पार्टी एकीकरणमा ढिलाइ गर्न छुट नभएको, आगामी बजेटमा सामाजिक सुरक्षा भत्तामा वृद्धि गर्ने नेकपाका नेता माधव कुमार नेपालको भनाई। नुवाकोटमा मोटरसाइकल चोरीको घटनामा वृद्धि, जिल्लामा सुरक्षा संक्रमण बढेको जनप्रतिनिधिको भनाई। र दोहोरो करको मारमा कबाडी व्यवसायी।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता माधव कुमार नेपालले पार्टी एकीकरणमा ढिलाइ गर्न कुनै छुट नभएको बताए। भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठान नुवाकोटको छैटौं वार्षिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले केन्द्रदेखि स्थानीय तहसम्मको पार्टी एकीकरण खाका बनिसकेको बताएका छन्। केन्द्रमा एकीकरण कार्यदलले काम गरिरहेको बताउँदै तल्लो तहसम्म एकीकरण गर्नमा ढिलाइ गर्न नेकपालाई कुनै छुट नभएको उल्लेख गरे। कार्यक्रममा उनले जनमतको विश्वासको कदर गर्दै दुई तिहाईको सरकारले आगामी वर्षको बजेटबाट वृद्ध वृद्धाहरूको उचित सम्मान गर्ने बताए। तत्कालीन नेकपा एमाले सुरु गरेको वृद्ध भत्ता वितरण कार्यक्रमलाई सुदृढ गर्दै सबै पक्षको सामाजिक सुरक्षाको कार्यक्रम तर्जुमा गर्न नेकपाको सरकार तयार रहेको बताए।
जनताको माथि आशा गर्दछौँ, जनताले पनि हामीमाथि विश्वास गर्दछन्। जनताको त्यो विश्वासलाई हामी त्यतिकै खेर जान दिन चाहँदैनौँ। हामी जे बोलिरहेका छौँ त्यसलाई पुरा गर्न चाहि पनि रहेका छौँ। अहिले सरकार गठन भएको झन्डै एक वर्ष हुन लागिरहेको छ। एक वर्षभित्र कतिपय कुराहरू पुरा नभएका होलान्, तर हामी वृद्ध भत्ताको व्यवस्था त्यसरी पहिले बढाउने भनेका थियौँ, त्यसबारेमा पनि हामीले सोचिरहेका छौँ। अब आउने बजेटमा वृद्धहरूको व्यवस्थामा थप रकमहरू उपलब्ध गराउने, विधवा महिलाहरूको निम्ति पनि रकम थप गर्ने।
कार्यक्रममा प्रतिनिधि सभा सदस्यहरू हितबहादुर तामाङले नुवाकोटमा स्थापना भएको प्रतिष्ठानले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरी शिक्षाको क्षेत्रमा सहयोग गरेको बताए। ग्रामीण भेगमा रहेका जेहेन्दार एवं अध्ययनशील विद्यार्थीहरूलाई उच्च शिक्षाको क्षेत्रमा सहयोग गर्ने, स्वास्थ्यको क्षेत्रमा अनवरत रूपमा काम गर्ने लगायतको सामाजिक सेवाको रूपमा अग्रसर रहँदै आएको प्रतिष्ठानले नुवाकोटमा आयोजना गर्ने विविध कार्यक्रमहरू प्रभावकारी रहेको बताए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवडा, 3 नम्बर प्रदेशका उपसभामुख राधिका तामाङ, विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डित लगायतले प्रतिष्ठानले गरेको कार्यको प्रशंसा गरेका थिए। नुवाकोटमा मोटरसाइकल चोरीको घटनामा वृद्धि भएको छ। गएको एक साताभित्रै 4वटा मोटरसाइकल हराएको थियो। रातको समयमा घरमा राखिएको अवस्थामा मोटरसाइकल चोरी हुन थालेको हो। चोरी भएको मोटरसाइकल केही दिनपछि पुनः घरमा नै आइपुगेको छ। एक साता अगाडि बटार पुरानो बजारबाट चोरी भएको बा 81 प 8301 नम्बरको मोटरसाइकल भोलिपल्ट करिब 2 किलोमिटर तल भेटिएको थियो। मोटरसाइकलमा पेट्रोल सकिएको अवस्थामा भेटिएको हो। यस्तै शुक्रबार विदु नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठको सुजुकी कम्पनीको सरकारी नम्बर प्लेट भएको मोटरसाइकल चोरी भएको थियो। चोरी भएको 4 दिनमा पुनः मोटरसाइकलको नम्बर प्लेट र कलर परिवर्तनसहित घर अगाडि नै भेटिएको छ। निलो रङको बा 2 ब 9692 नम्बरको सेतो नम्बर प्लेटको सरकारी मोटरसाइकल 3 दिनपछि घर अगाडि कालो रातो स्प्रे रङ र बा 3 ब 8682 भएको अवस्थामा घर अगाडि आँगनमा राखिएको अवस्थामा फेला परेको हो। मोटरसाइकल पुनः पहिलेकै अवस्थामा रहे तापनि नम्बर प्लेट र रङ परिवर्तन भएको थियो। पछिल्लो समय सुरक्षा संवेदनशीलता घट्दो अवस्थामा रहेकाले चोरीको घटनाहरू बढ्दै गएको विदु नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले बताए। रातको समयमा प्रहरीको गस्ती नहुनु र सुरक्षा प्रणाली कमजोर हुँदा चोरीको घटनामा वृद्धि भएको उनले बताए।
होइन, अब तपाईँको के छ भनेदेखि मोटरसाइकल अस्ति शुक्रबार हरायो बेलुका होइन, आज बेलुका फेरि पुर्याउनु ल्यायो। अब कलर पुरै चेन्ज छ। अब यो हेर्दाखेरि हाम्रो सुरक्षा व्यवस्था जुन छ अलि सङ्क्रमणकालीन, अलि चुनौतीपूर्ण र अस्ति पत्र पत्रिकामा पनि देखिरहेको छ, हाम्रो चाहिँ एसपी साहबले पनि भनिरहनु भएको छ सुरक्षा संयन्त्र अलिक कमजोर छ अथवा तपाईँको चाहिँ सुरक्षाकर्मीहरू कमी छ भन्ने आइरहेछ। यो हामी चाहिँ श्रृङ्खलाबद्ध यस्ता सानातिना चोरीका घटनाहरू चाहिँ बढिरहेको छ। गत केही एक हप्ता अगाडि चाहिँ यहीँ मेरै छिमेकीमा हाम्रो श्रीराम, पत्रकार श्रीरामको चाहिँ हरायो, त्यही रूपबाट पायो। त्यस्तै यहाँ नजिकै साइकल हराएको छ, कोहीको हातैबाट मोबाइल हराएको भन्ने खालको कुराहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि यो सुरक्षामा हामीले प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ। अब हामीले देख्दाखेरि पनि तपाईँको म त यो विशुद्ध यो चाहिँ यो पार्टी छेउमा बस्ने होइन, त्यो भएको कारणले गर्दाखेरि सुरक्षाकर्मीहरू अलि अगाडि चाहिँ आएको जस्तो देखिन्थ्यो। अहिले मैले धेरै भयो यो चाहिँ रातिमा गस्ती गरेको पनि पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि अब अलिकति सोच्नुपर्ने आएको छ।
मोटरसाइकल चोरीको गिरोह नै रहेको अनुमान गरिएको छ। पछिल्लो समय बजार क्षेत्रमा रातको समयमा घर अगाडि पार्किङ गरी राखिएको अवस्थामा मोटरसाइकल हराउन थालेको हो। विशेष गरी बटर पुरानो बजार क्षेत्र, त्रिशुली कोलोनी लगायतका स्थानबाट मोटरसाइकल चोरी भइरहेको छ। विदु नगरपालिका वडा नम्बर 10 बेत्रावतीमा योगेश डङ्गोलले घरको छतमा घण्टाघरको निर्माण गरेका छन्। नयाँ प्रविधि र अलार्म प्रविधि सहितको घण्टाघर निर्माण भएको हो। अमेरिकाको न्युयोर्कमा बस्दै आएका डङ्गोलले बेत्रावतीको पहिचान बढाउन र समयको सूचना दिने उद्देश्यले आफ्नो घरको छतमा सबैले देख्ने गरी घडी स्थापना गरेका हुन्। नेपालको इतिहासमा व्यक्तिले निर्माण गरेको पहिलो घण्टाघर रहेको छ। प्रत्येक घण्टामा समयको सूचना लिने अलार्म र अन्तर्राष्ट्रिय मापदण्डको घण्टाघर रहेको बताइएको छ। विगत 9 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका बेत्रावतीका योगेश डङ्गोलले बेत्रावतीको पहिचान स्थानीयहरूमा समयको सचेतना जगाउने उद्देश्यले व्यक्तिगत लगानीमा घण्टाघर निर्माण गरेको बताए।
यो बजार ब्युटिफिकेसनको लागि हो होइन, एउटा ल्यान्डमार्क पनि बनोस्, चिनारी रहोस्, यो प्राइडको लागि नै हो। अब यो लगानीको कुरा गर्दाखेरि अब यो पैसाको मैले भने नि, पैसा भन्दा पनि प्रतिष्ठाको लागि बनाएको हो यो। बेत्रावती भूकम्पले तहस नहस भइसकेपछि यो ठाउँमा केही देखाउँ, केही गरौँ, हाम्रो जिल्लाको लागि, ठाउँको लागि, एउटा समुदायको लागि र समाजको लागि पनि एउटा पहिचान बनोस् भनेर नै त्यो बनाएको। विशेष कुनै ठुलो उद्देश्यले त्यस्तो केही पाउँछु भनेर नै होइन, त्यस्तो खासै उद्देश्य तोकेरै म यस्तो बनाउँछु भनेर होइन। घरको फर्मेट गर्दाखेरि नै क्लक टावर बनाउने हो भनेर मुनिदेखि नै हामीले त्यही अनुसार ल्याएको छौँ र पिलरहरू दिनु पऱ्यो, फाउन्डेसन दिनु पऱ्यो। अनि यो 16 बाई 16को जुन यो छ नि यो बेस, यसको लागि मैले युनिभर्सिटीहरू हेरेँ थुप्रै, कसरी चाहिँ world class clock tower design हुँदो रहेछ भनेर यो गोलो गोलो झ्यालहरू साइड साइडमा तपाईँले देख्नु भएको छ है, त्यही अनुसार नै यसलाई डिजाइन गरेको हो। र त्यसपछि अनि बिचमा फेरि पिलर सपोर्ट दिएर टावर जानु पऱ्यो। अरू चाहिँ ढलानहरू लगभग 10 फिट जति हुन्छ, यो 12 फिटको छ, किनकि हामीले 4 फिट 48 इन्चको घडी टेन्टेटिभली हामीले त्यो रफली त्यो प्लानिङ गरेको हो, तर बिट गर्दा 50 इन्च जतिको छ त्यो।
रातको समयमा डिजिटल लाइट सहितको व्यवस्थापनले प्रभावकारी सेवा प्रवाह भएको बताइएको छ। समयको जनाउ दिने सूचकसहित रातको समयमा स्पष्ट देखिने भएकाले बेत्रावतीको पहिचान बढेको स्थानीयहरूले बताएका छन्। कबाडी व्यवसायमा संलग्न रहँदै आएका व्यवसायीहरू दोहोरो करको कारण मारमा परेका छन्। नुवाकोट उद्योग वाणिज्य सङ्घमा पत्रकार सम्मेलन गर्दै अवैज्ञानिक कर प्रणाली स्थानीय तहहरूले लगाएको भन्दै भर्त्सना गरेका छन्। विभिन्न ग्रामीण क्षेत्रबाट सङ्कलन गरिने सिसाको बोतलको प्रति 50 पैसाका दरले लिखु गाउँपालिकाले कर लगाएको र निकासी गर्दा पुनः बेलकोटगढी नगरपालिकाले कर लगाएको व्यवसायीहरूले बताएका छन्। खेर गएका सामग्रीहरूको सङ्कलन गरी जीविकोपार्जन गर्दै आएका भारतीय मूलका नागरिकहरूको पेट मार्ने काम स्थानीय तहबाट भएको भन्दै नुवाकोट उद्योग वाणिज्य सङ्घका प्रवक्ता सन्तोष उप्रेतीले तत्कालै सच्याउनु पर्ने र दोहोरो कर असुल्न नपाउने बताए।
लिखु गाउँपालिका लगाएको कर भयो, यसमा चाहिँ यो हेर्नुपर्छ, एकदम अवैज्ञानिक हिसाबले यसमा कर लगाइएको छ। र यो करमा चाहिँ तपाईँको एउटा खाली सिसीको चाहिँ रु 50 पैसा भनिरहँदा चाहिँ यी अहिले जब प्रत्यक्ष रूपमा देखिरहनु भएको यहाँ साइकल लिएर हिँड्ने साथीहरू हुन्, उहाँहरू जो चाहिँ आफ्नो जीविकोपार्जनको लागि विदेशी मूल भारतदेखि पनि आएर चाहिँ नुवाकोट जिल्लामा चाहिँ यो गाउँघरमा रहेका यी खाली सिसी पुराना कागज भनेर हिँड्ने साथीहरू हुन् र उहाँहरूको चाहिँ यो पेट मार्ने काम चाहिँ अहिले स्थानीय निकायहरूको यो निर्णयबाट भएको छ। र प्रत्यक्ष रूपमा चाहिँ प्रति पैसा 50 पैसा भनेको उहाँहरूले बजारमा गएर खरिद गर्दाखेरि चाहिँ त्यो 2 रुपियाँमा खरिद गरेर ल्याउनुहुन्छ र त्यो बिक्री गर्ने उहाँहरूले 2 रुपियाँ 50 पैसामा बिक्री गर्नुहुन्छ कबाडीवालाहरूलाई, सङ्कलनकर्तालाई। 50 पैसाको लागि उहाँहरूले एउटा सिसी बिक्री वितरण गर्छ, तर एउटा सिसीको 50 पैसा कर लागिरहँदा त्यसको प्रत्यक्ष बिक्री मूल्य फेरि कबाडी व्यवसायी साथीहरू चाहिँ उहाँहरूले बेच्दा चाहिँ 3 रुपियाँ 20 पैसामा बिक्री गर्नुहुन्छ।
होटल तथा विभिन्न व्यवसायबाट निस्किएका प्लास्टिक बोतल तथा फलामका टुक्राहरू सङ्कलन गरी पुनः प्रयोगको व्यवस्थापनमा काम गर्दै आएको व्यवसायीहरूले दोहोरो कर तिर्नु परेको भन्दै प्रेस विज्ञप्ति जारी गरेका छन्। नुवाकोटमा झन्डै 400 जनाको हाराहारीमा कबाडी सङ्कलन गर्दै आएकोमा दोहोरो कर प्रणालीका कारण 100 भन्दा बढी व्यवसायीहरू विस्थापित भएको बताइएको छ। पुरानो सामग्रीहरूको सङ्कलन गर्दा स्थानीय तहहरूले अस्वाभाविक करको दायरामा वृद्धि गरेको र दोहोरो कर प्रणालीका कारण व्यवसाय धाराशायी बन्दै गएको कबाडी व्यवसायीहरूले बताएका छन्। फोहोर र खेर गएका सामग्रीहरूको पुनः प्रयोग तथा सदुपयोगले सरसफाइमा समेत टेवा पुग्दै आएको छ। कागज, फलामका टुक्रा, प्लास्टिकका सामग्रीहरू, बोतल लगायतका सामग्रीहरू कबाडीले सङ्कलन गर्दै आएका छन्। विभिन्न गाउँमा सङ्कलन गरेको कबाडीमा स्थानीय तहैबीच कर सङ्कलन भएकाले व्यवसायीहरूले करको दायरा घटाउन र वैज्ञानिक पद्धति अनुसार कर सङ्कलन गर्न आग्रह गरेका छन्।
हामीले गाउँबाट कर सामान उठाएर ल्याउँदाखेरि हाम्रो कर कबाडीको काम गर्नेहरूलाई जस्तै एउटा लिहु गाउँपालिकामा एउटा छुट्टै कर लिन्छ, त्यसको बिल हामीसँग छ र हामी चाहिँ आएर यहाँ बटारमा भण्डार गर्छौँ र त्यही सामान हामीले पछि फ्याक्ट्रीमा बेच्न जाँदाखेरि फेरि बेलकोट गढले हामीलाई अर्को कर लिन्छ। यसरी हामी मारमा परेका छौँ।
यस्तो गाउँघरमा गएर हामी एउटा दुईवटा बोतल थुपार्छौँ अनि त्यो थुपारेपछि हामी अब कर 50 पैसा मूल्य लिएर हामी फाइदा लिएर हामी किन्छ। एउटा घरमा एउटा दुईवटा एक ठाउँमा जम्मा पारेपछि अनि त्यो लिएर आएपछि 50 पैसा कर दियो भने हामीले के फाइदा हुन्छ?
अब कबारी किन्ने साइकलवाला केटा जान्छ होइन, गाउँमा थुपार्छ, सिसी बोतल टिना सिना जे भयो भने थुपारेर ल्याउँछ। गाडी अब हालेर ल्याएपछि बोतलको गनेर 50 पैसा फलामको 1 किलोको दरले यस्तो बरु कर लागिरहेछ नुवाकोटमा। फेरि यहाँ आएपछि जम्मा गरेपछि, अनि जम्मा गरेपछि अब फेरि हामीलाई 1 रुपियाँ अनि फेरि प्लस 65 पैसाको हिसाबले यस्तै गरेर तपाईँको यता फेरि बाटोमा हाम्रो पनि गइरहेछ, यहाँबाट काटिदिरहेछ। हामी किनेर थुपारेर लगाएर बेच्ने मान्छे पनि कर तिरेर मात्र बराबरभन्दा घटै परिरहेछ, बरु फाइदा छैन। त्यही गरेर हामी बोतल पनि बन्द गरिदिएछ।
हाम्रो घर इन्डिया पर्छ हजुर। हामी गाउँघरमा कबारी गर्न जान्छ, सिसी बोतल फलाम कापी किताब बोतल अनि उठाएपछि वहाँबाट ल्यायो भने बाटोमा मान्छे 50 पैसा 1 रुपियाँ कर काटिदिन्छ एउटा बोतलमा। हामी कसरी अब काम गर्ने? त्यही दुई चार पैसा फाइदा हुन्छ। त्यसपछि अब त्यति कर काटेपछि हामी घर जान्छ, यहाँ कोही मान्छे बस्दैन।
कबाडी किन्नेलाई सबैजना फेरियालाई दुःख भइसकेको छ हैन। यहाँ अब गाउँघरमा नुवाकोट जिल्लामा जहाँ पनि गयो भने कबाडी लिने मान्छे गयो भने गाउँघरको मान्छे बेचिसक्यो हैन। अब त्यसमा भएपछि नुवाकोट जिल्लामा त्यो गाउँपालिका के भन्छ, त्यो गाउँपालिका कर काटिरहेछ सबै नगरपालिकामा हैन हजुर। त्यहाँ गएपछि त्यो कर काटेर पनि हाम्रो फेरि यहाँ तङ भएर त्यहाँबाट आएर यहाँ कर तिर्यो, 2000 को माल ल्याएपछि पनि 500 1000 काटिदिन्छ। त्यहाँ आएपछि यहाँ घाटा भयो यो भयो भन्दाखेरि हामी अब साउले कोही पनि बुझाउन सक्दैन। बुझाइसकेपछि त्यो अब यहाँ घाटा लागेपछि एक टिप दुई टिप तिन टिपसम्म गरिसक्यो, एक महिना जति भइसक्यो यो बोतल बन्द गरेको पनि हामी पनि बन्द गरे, त्यो सबै फेरियाको मना गरेर बन्द गराइदिएको। त्यसको पछि फेरि सबै घर भागिसकेको छ। अहिले अब मान्छे जम्मा दुई चारवटा एउटा कबाडमा बसिरहेछ। पहिला 200-300 भन्दा बढी मान्छे घुमिरहेको बेलामा अहिले जम्मा 10-20 त्यति होला मान्छे। अहिले सबै 5जना कबाडीमा त्यो कबाडीले 5जनाले त पुगाउन सक्दैन, कोहीले पनि पेट पाल्न पनि सक्दैन। र त्यो फेरियाले पनि अब न पेट पाल्न सक्यो भने त्यो पनि भागिसक्यो इन्डिया। अब यहाँबाट काम नभए पनि अहिले कोही काठमाडौँतिर लागिसक्यो, कोही त्यो दार्जिलिङतिर लागिसक्यो, कोही उता र चितवनतिर लागिसक्यो। कबाडीमा लाइनमा हो, त्यो पढे लेखेको छैन कोही पनि होइन। पढे लेखेको भए पनि अर्को काम गर्थ्यो, कबाडी गर्ने मान्छे पढे लेखेको छैन कोही पनि। त्यही भएर यहाँ सबैजना छोडिसक्यो। नुवाकोट जिल्लामा बोतलको करले सबै फेरियालाई हारमार गरेर पेठाइदिएछ। त्यही भएर अब उसले रिसाएर भनेपछि सबै साहुले पनि यस्तो सङ्गठन गरेर बोतल बन्द गरिसकेको हो। यो बोतलको यदि कर नटुटेसम्म बोतल उठाउनु कोही पनि सक्दैन।
यहाँ हाम्रो पनि कबाडमा भैयाहरू बसेर काम गरिरहेको थियो, उनीहरू पनि घर छोडेर गइसकेको छ। यहाँ छोडेर सिसी बोतल उठाउँदाखेरि हामी गाउँघरको सफा सुथरा 2 किलो कागज तागज फुल्ने पाल्ने यो जम्मै फाल्ने चिज हामी कबाडीमा सङ्कलन गरेर भैयाहरू ल्याएर दिए भने उनीहरूलाई कर पाएर उनीहरू फाइदा नभएर काम छोडेर गयो। अब पनि विकल्प छ कि तपाईँको देवीघाटतिर पनि कर गाडीको कबाडको बोतलको सबैको कर काटिरहेछ त्यहाँ पनि। अब फेरियाहरू पनि कर काट्ने, हामीलाई माल गिराएर हामी पनि कर तिर्ने, अब दोहोरो तेह्रो मार परिरहेछ। त्यो भएर फेरियाहरूले बस्न सकेको छैन।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। गोविन्द केसीको जीवन रक्षाको लागि नुवाकोटमा नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएको छ। त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस र नुवाकोट आदर्श बहुमुखी क्याम्पसले प्रधानमन्त्री ओलीको पुतला जलाउँदै डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गरेका छन्। चिकित्सा क्षेत्रमा भएको अनियमितताको विरुद्धमा केसी अनसनमा रहेका छन्, तर सरकारले केसीसँग भएका सम्झौता विपरीत विधेयक पास गरेको भन्दै नेविसंघ आन्दोलित भएको हो। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसन बसिरहेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रँदो रहेको छ। उनको जीवन रक्षामा सरकार उदासीन रहेको भन्दै नेपाल विद्यार्थी संघले नुवाकोटमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएको हो। चीन जोड्ने छोटो दूरीको रूपमा रहेको मैलुङ स्याप्रू सडकमा शुक्रबारदेखि ड्रिलिङ सुरु भएको छ। 7 महिना अघि ट्र्याक खोलिएको सडकको पहिरो पन्छाउनका लागि ब्लास्टिङ गर्नुपर्ने भएकाले शुक्रबारदेखि ड्रिलिङको काम सुरु भएको हो। सडकमा ठूला ठूला ढुङ्गा खसेको कारण ब्लास्टिङ गर्नुपर्ने अवस्था आएको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजनाले जनाएको छ। सडकको स्तरोन्नतिको काम जारी रहेकाले कहिलेसम्म सडक सुचारू हुन्छ भन्न नसकिने योजना प्रमुख सुबोध कुमार देवकोटाले बताए। सडकको विस्तृत परियोजना प्रतिवेदन DPR संशोधन गर्नु परेकोले स्तरोन्नतिमा ढिलाइ भएको थियो। गत पुस अन्तिम साताबाट स्तरोन्नतिको काम सुरु भएको हो। सडकको दुवैतर्फबाट पहिरो पन्छाउने कार्य भइरहेको छ। 2072 वैशाख 1 गतेदेखि निर्माण कार्य सुरु भएको सडकको गत जेठ 6 गते ट्र्याक खोल्ने कार्य सम्पन्न भएको थियो। ट्र्याक खोलेपछि केही दिन सवारी सञ्चालनका लागि अनुमति दिएको थियो। यो आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त सडक आयोजना हो। राष्ट्रिय योजना आयोगको मध्यकालीन खर्च संरचना उल्लेख भए अनुसार आर्थिक वर्ष 61-62 सालदेखि निर्माण सुरु भएको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक आयोजना 2075-76 भित्र निर्माण तथा स्तरोन्नति भएको हुने उल्लेख छ। यो सडक बेत्रावती कालिका स्थान धुन्चे हुँदै स्याप्रू जोड्ने सडकभन्दा 25 किलोमिटर छोटो छ। बेत्रावती कालिका स्थान धुन्चे हुँदै स्याप्रू पुग्न 54 किलोमिटर रहेको छ। बेत्रावती मैलुङ स्याप्रुबेसीको दूरी 29 किलोमिटर मात्रै छ। पासाङलामु राजमार्ग अन्तर्गत पर्ने धुन्चे खण्डमा धेरै घुम्ती पार गर्नुपर्ने भए पनि यो सडकमा एउटा पनि घुम्ती रहेको छैन। काठमाडौँदेखि गल्छी 44 किलोमिटर, गल्छीदेखि बटार 22 किलोमिटर, बटारदेखि बेत्रावती 11 किलोमिटर, बेत्रावतीदेखि मैलुङ 12 किलोमिटर र मैलुङदेखि स्याप्रू 16 किलोमिटर दूरी रहेको छ। बेत्रावतीदेखि धुन्चे हुँदै स्याप्रुबेसी सडकमा उकालो र ओह्रालो हुँदै 35वटा कठिन घुम्ती पार गर्नुपर्ने भए पनि मैलुङतर्फबाट हिँड्नका लागि कुनै पनि घुम्ती पार गर्नु पर्दैन। मैलुङ स्याप्रुबेसी सडकको विकल्पमा बेत्रावती धुन्चे स्याप्रुबेसी सडक प्रयोग गर्न सकिने बताइएको छ। 2042 सालदेखि पासाङलामु राजमार्ग अन्तर्गत बेत्रावती धुन्चे सडक सञ्चालन हुँदै आएको छ। रसुवाको नौकुण्ड गाउँपालिकाले नक्सा पासको काम सुरु गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिकालाई नक्सा पास गर्ने अधिकार दिएपछि गाउँपालिकाले काम सुरु गरेको हो। गाउँपालिका वा नगरपालिकाको पूर्व स्वीकृति नलिई भवनको लागि जग्गाको खण्डीकरण वा प्लटिङ गर्न नपाइने भएपछि नक्सा पासका लागि आउने क्रम बढेको नौकुण्ड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिहर कार्कीले बताए। गाउँपालिकामा 16वटा घरको नक्सा पास भइसकेको छ। हिमपातले सडक अवरोध भएका कारण नेपालको उत्तरी नाका रसुवागढीबाट चिनिया सामानको आयात बन्द भएको छ। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत पुण्यविक्रम खड्काका अनुसार हिमपातले चिनिया भूभागको सडक 3 दिनदेखि बन्द भएको आफूले जानकारी पाएको र मालसामान लिन गएका कुनै पनि मालवाहक सवारी साधन फर्किएका छैनन्। 3 दिन अगाडि भन्सार हातामा प्रवेश गरेका मालवाहक सवारी साधनको सामान मात्र परीक्षण गरी काठमाडौँतर्फ पठाउन छोडपुर्ची दिने काम भनी अगाडि बढेको भन्सारले जनाएको छ। रसुवागढी नाकाबाट करिब 300 मालवाहक सवारी साधन मितेरी पुलबाट केरुङतर्फ गएको सशस्त्र प्रहरी भन्सार सुरक्षा गुल्मका गुल्मपति प्रहरी नायब उपरीक्षक जीवन केसीले जानकारी दिए। केरुङको बजारमा 1 फिटभन्दा अग्लो हिमपात भएको र कोठाबाट बाहिर निस्कन सक्ने अवस्था नरहेको मालसामान लिन गएका सवारी चालकले जानकारी गरेका छन्। रसुवागढीबाट 23 किलोमिटर पर केरुङ बजारको र अधिकांश सडकमा मोटरका टायर गुडाउन सक्ने अवस्था नरहेको सवारी चालकले बताएका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।